साँच्चै फर्काउनु भएको छ?
प्रभु कसरी देह बन्न सक्नुहुन्थ्यो?
बाहिर निस्क, बाहिर निस्क, बाहिर निस्क, गफ बन्द गर, यहाँबाट बाहिर निस्क, गफ बन्द गर,
किन मलाई धक्का नदेऊ हो। आफूभन्दा ठुला मानिसको सम्मान गर्दैनौ।
बाहिर निस्क, बाहिर निस्क।
ब्रदर, प्रभुका विश्वासी हामी सबै परिवार हौँ।
ए हामी तिम्रो परिवार होइनौ, अहिले बाहिर निस्क, अहिले बाहिर निस्क, छोडा, बाहिर निस्क, बाहिर निस्क।
नगर्नु, नगर्नु।
ए तिमी के गर्न खोजेको बुढो, बाहिर निस्क। ए छोडा छोडा, उता जाऊ।
आज एल्डर वाङलाई भेट्न धेरै कष्ट गरेर आएको छु।
हे छोडा छोडा छोडा, ए बाहिर निस्क, बाहिर निस्क।
म उहाँको मार्गदर्शन माग्न चाहन्छु। एल्डर, एल्डर,
ठिक छ,
देख्यौ एल्डर?
म तपाईलाई एउटा भजन गाएर सुनाउँछु, ध्यान दिएर सुन्नुहोस्।
हुन्छ,
हुन्छ।
以后我们这活着还存留的人，必和他们一同被提到云里，在空中与主相遇，在空中与主相遇，这样我们就要和主永远同在，永远同在。
आमेन।
प्रभुलाई धन्यवाद।
राम्रो राम्रो,
राम्रो
के तपाईहरूले यो भजन बुझ्नुभयो?
बुझे।
बुझेँ।
के यो गाउन सक्नुहुन्छ?
सक्दैन।
सक्दैनौ।
यो भजन गाउन सक्नुहुन्न भने कसरी प्रचार गर्न सक्नुहुन्छ?
हो,
घर जानुस्।
बाहिर निस्क।
घर जानुस्, निस्क, आफूलाई लज्जित नपार।
अरे ब्रदर,
तपाईँ धेरै भजन गाउन सक्नुहुन्छ भन्नेमा निश्चित छु।
हो,
एल्डर, मैले पनि केही भजन सिकेको छु।
त्यसो भए गाउनुस्।
हुन्छ,
耶稣的再来，对于能接受真理的人，是一个极大的拯救；对于不能接受真理的人，就是被定罪的记号。你们当选择自己的路，当选择自己的路，不要做亵渎圣灵、弃绝真理的事，不要做无知狂妄的人，当作顺服圣灵引导、渴慕寻求真理的人，这样对你们才有益处，对你们才有益处。
आमेन।
आमेन।
यो भजन एकदम नयाँ छ। हो।
एल्डर, तपाईँ पनि यो भजन गाउन सक्नुहुन्छ भन्नेमा निश्चित छु।
मैले यो भजन कहिले सुनेको पनि छैन। यो बाइबलको कुन भागको हो?
भन्नुहोस् त, यो राम्रो छ कि छैन?
राम्रो छ।
अब यो कहाँबाट आएको हो भन्ने जान्न चाहनुहुन्छ?
ए, अरू केही भन्नु पर्दैन। स्पष्ट रूपमा यति मात्र भन्नुहोस्, प्रभु किन देहधारी भएर फर्कनुहुनेछ? तब तपाईसँगै विश्वास गर्नेछु।
ठिक छ। एल्डर, परमेश्वरले इसरायलमा काम सुरु गर्नु भएदेखि प्रभु येशू क्रुसमा टाँगिएसम्म आजसम्म 6000 वर्ष बितिसके, होइन र?
हो, बितिसके। त्यो किन उल्लेख गरेको?
6000 वर्षदेखि परमेश्वरको आत्माले मानिसमाझ काम गरिरहनु भएको छ। के मानिसको पापी प्रकृति समाधान भयो? तपाईँ अहिले पनि पाप गर्न सक्नुहुन्छ भनेर स्वीकार्नुहुन्छ?
गफ बन्द गर्नुहोस्, अरू कुरा नगर्नुहोस्। प्रभु किन देहधारी भएर फर्कनुहुन्छ भन्ने बारे कुरा गर्नुहोस्। यो व्याख्या गर्न सक्नुभयो भने कुरा गर्न सक्छौँ।
हो, स्पष्टसँग व्याख्या गर्न सक्नुहुन्छ?
एल्डर, यहाँ दुईटा खण्ड छन्, के तपाईँ पढ्नुहुन्छ?
खोइ, म पढ्छु।
यो खण्ड।
हुन्छ। परमेश्वरले मानिसलाई मुक्ति दिने काम सोझै आत्माको विधि र आत्माको पहिचानको माध्यमबाट गरिँदैन,
बेसरी भन्नुहोस्,
किनकि उहाँको आत्मालाई मानिसले न त छुन सक्छ, न त देख्न नै, न त मानिस नजिक जान नै सक्दछ।
सुनिन।
उहाँले मानिसलाई सिधै आत्माको दृष्टिकोण प्रयोग गरी मुक्ति दिन खोज्नु भएको भए मानिसले उहाँको मुक्ति पाउन सक्थेन। परमेश्वरले सृजित मानिसको बाहिरी रूप धारण गर्नुभएको थिएन भने मानिसले यो मुक्ति पाउने कुनै उपाय हुने थिएन, किनकि जसरी यहोवाको बादलको नजिक कोही पनि जान सकेन, त्यसरी नै मानिस उहाँको नजिक आउने कुनै उपाय छँदै छैन। केवल एक सृजित प्राणी बनेर, अर्थात् उहाँको वचनलाई उहाँ बन्न लाग्नुभएको मासुको शरीरमा राखेर मात्र उहाँले आफ्नो पछि लाग्नेहरूमा व्यक्तिगत तवरले वचनको काम गर्न सक्नुहुन्छ। तब मात्र मानिसले व्यक्तिगत रूपमा उहाँको वचनलाई सुन्न र देख्न सक्दछ। त्यसबाहेक उसले उहाँको वचन प्राप्त गर्न सक्दछ र यसरी मात्र उसले पूर्ण रूपमा मुक्ति पाउन सक्छ। पढ्दै जानुस्।
परमेश्वर देह नबन्नु भएको भए मासु र रगत हुने कसैले पनि त्यस्तो ठूलो मुक्ति प्राप्त गर्न सक्ने थिएन, न त एकैजना व्यक्तिले समेत मुक्ति पाउने थियो। उहाँका आत्माले मानव जातिमाझ प्रत्यक्ष रूपमा काम गर्नुभएको भए सम्पूर्ण मानव जाति नै ढालिने थियो, वा उहाँको सम्पर्कमा आउने उपाय नहुनाले तिनीहरूलाई शैतानले पूर्ण रूपले पक्रेर लैजाने थियो। तिनीहरू पूर्ण रूपले कैदमा पर्ने थिए।
म पढ्छु। भ्रष्ट मानिसको लागि सबैभन्दा मूल्यवान काम त्यही हो जुन कामले सटिक शब्दहरू पछ्याउनको लागि स्पष्ट लक्ष्यहरू प्रदान गर्न सक्छ, जसलाई देख्न र छुन सकिन्छ। मानिसको स्वादको लागि वास्तविक काम र समयअनुसारको अगुवाई मात्रै उपयुक्त छन् र व्यावहारिक कार्यले मात्रै मानिसलाई उसको भ्रष्ट र पतित स्वभावबाट मुक्त गर्न सक्छ। यसलाई देहधारी परमेश्वरले मात्रै हासिल गर्न सक्नुहुन्छ। देहधारी परमेश्वरले मात्रै मानिसलाई उसको पुरानो भ्रष्ट र पतित स्वभावबाट मुक्त गर्न सक्नुहुन्छ। आत्मा परमेश्वरको अन्तर्निहित सार भए तापनि यस प्रकारको कामलाई उहाँको देहले मात्र गर्न सक्नुहुन्छ। यदि आत्माले एक्लै काम गर्नुभयो भने उहाँको काम प्रभावकारी हुनु सम्भव हुने थिएन। यो स्पष्ट सत्यता हो।
वचन देहमा देखा पर्नुहुन्छ, खण्ड 1।
एल्डर, के तपाईँले यी वचनहरू बुझ्नुभयो? के यी वचनहरू पर्याप्त रूपमा स्पष्ट छैनन्?
यी वचनहरू तपाईहरूका भन्दा धेरै स्पष्ट छन्। मलाई यी पहिले पढ्न लगाएको भए म प्रस्तावना। धेरै मानिसले परमेश्वरमा विश्वास गरे पनि थोरैले मात्र उहाँप्रतिको विश्वासको अर्थ के हो